दर्शन सेवा सम्पूर्ण मित्रहरूमा तपाईहरु आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। पोर्चुगलको अवस्था चाहिँ के छ भन्दाखेरि पोर्चुगलमा चाहिँ जति पनि साथीहरू आउँदै हुनुहुन्छ, तपाईहरु चाहिँ नयाँ यदि साथीहरू आउँदै हुनुहुन्छ भने तपाईहरु चाहिँ यदि घुम्न आउनु नै हुन्छ भने चाहिँ ठिक छ, तर होइन भने तपाईहरु पोर्चुगलमा नै काम गर्छु यहीँ बस्छु भनेर चाहिँ इलिगल्ली आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले सामाजिक सञ्जाल मार्फत थाहा पाइसक्नु भएको छ। तपाईहरुले चाहिँ यो समयमा चाहिँ नआउँदा राम्रो हुन्छ र 88 89 इलिगलकोबाट चाहिँ लिगल हुने प्रक्रिया चाहिँ पोर्चुगलले पूर्ण रूपमा बन्द गरिसकेको छ। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ नआउनु होला। अहिले चाहिँ धेरै साथीहरूले चाहिँ भन्छन् आउँदा हुन्छ, केही छैन, यहाँ आएर तपाईहरुले फिनान्स सोसल बनाउनु सक्नुभयो भने चाहिँ बनाउनु भयो भने चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको लागि चाहिँ केही सरकारले चाहिँ बाटो अझै पनि बन्द गरेको छैन भनेर चाहिँ कति दलाली साथीहरूले चाहिँ यो सामाजिक सञ्जालको चाहिँ प्रयोग गरेर चाहिँ झुटो भ्रम पनि फैलाइरहेका छन्। त्यो भ्रममा चाहिँ नफसिनु होला। तपाईहरु जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा काम गर्नुहोला र तपाईहरुलाई यदि युरोपमै बस्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले सोच्नुहोला, तपाईहरुले सोचेर मात्रै पाइला चाल्नुहोला। केही समयपछि खोल्न पनि सक्छ, नखोल्न पनि सक्छ पोर्चुगलमा। तर विशेष गरेर अब चाहिँ मलाई लाग्छ जति पनि यो पोर्चुगिज भाषा बोलिने राष्ट्रहरू छन्, पोर्चुगलले उपनिवेश बनाएका राष्ट्रहरूलाई चाहिँ CPLP भन्छ, पोर्चुगिज भाषा बोलिने देशलाई नै प्रायोरिटी दिने भनेर चाहिँ इम्प्लिमेन्ट गरिसकेको अवस्था छ। र हामी जति पनि बाहिरको व्यक्तिहरू छौँ, एसियनहरूलाई चाहिँ अब विशेष गरेर एकदम गाह्रै होला पोर्चुगल आउनुको लागि चाहिँ। त्यसको लागि चाहिँ तपाईँले सेकेन्ड अप्सन चाहिँ अपनाउनु होला साथीहरू, र मात्रै आउनु होला। त्यतिकै आएर चाहिँ तपाईँहरूलाई हुन्न साथीहरू। तपाईँहरू यदि त्यतिकै आउनुभयो भने चाहिँ दुःख पाउनुहुन्छ र तपाईँहरूले चाहिँ फेरि पनि तपाईँहरूलाई चाहिँ यहाँ तपाईँहरू चाहिँ दुखित बनेर फर्किनुभन्दा पहिले नै सोचेर, अझै पनि तपाईँहरू कतिले चाहिँ नबुझेर आउने सोच गरिराख्नु भएको छ, कसरी आउनु सकिन्छ, के गर्न सकिन्छ पोर्चुगलमा भनेर चाहिँ तपाईँहरूले सोधिराख्नु भएको चाहिँ मैले कति सामाजिक सञ्जाल टिकटकतिर युट्युबतिर पनि देख्छु। तर त्यो काम चाहिँ नगर्नु होला साथीहरू। तपाईँहरूले चाहिँ यो पोर्चुगलको इलिगलबाट लिगल हुने एउटा मात्रै धारा थियो, त्यो चाहिँ 88 र 89 थियो। 88 89लाई चाहिँ बन्द गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ पोर्चुगल आएर चाहिँ काम गर्नु सक्ने, इलिगलबाट चाहिँ तपाईँहरूले चाहिँ अब यो तपाईँहरूले चाहिँ सेफ एन्ट्री गरेर चाहिँ सेफ लक गरेर चाहिँ कार्ड पाउने प्रक्रिया नै बन्द भइसकेपछि चाहिँ आएर चाहिँ केही काम हुनेवाला छैन। र चाहिँ तपाईँहरूले चाहिँ अब यो जति पनि इलिगल रहेकोलाई चाहिँ सेफ एन्ट्री गरेको यो व्यक्तिहरू छन्, लिगल हुने प्रक्रियामा चाहिँ सेफ एन्ट्री गरिसकेका छन्, यहाँको सोसल फिनान्स लिगल एन्ट्री गरेर चाहिँ सोसल फिनान्स बनाएर चाहिँ तपाईँहरूको चाहिँ यहाँको SNS नम्बरहरू सम्पूर्ण बनाएर बसेका व्यक्तिहरू छन्। त्यो व्यक्तिलाई चाहिँ अब केही गर्नुपर्छ भनेर चाहिँ होइन भने चाहिँ क्रिमिनल जो चाहिँ यो जुनको रातको जुनको 3 तारिकभन्दा अगाडि चाहिँ आउने व्यक्तिहरू चाहिँ थिए र तिनीहरूलाई चाहिँ सेफ एन्ट्री गरिसकेको, सेफ लक गरिसकेको व्यक्तिहरूलाई चाहिँ व्यवस्थित अवश्य पनि गर्छन्। र जो सेफ लक गर्नु बाँकी रहेको साथीहरूलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ उठिरहेको छ, विभिन्न सङ्घ संस्थाले पनि आवाज त उठाइरहेका छन्। त्यो चाहिँ अब के हुन्छ भन्ने कुरो चाहिँ अब केही ग्यारेन्टी छैन, तर पनि नयाँ आउने व्यक्तिहरूको लागि चाहिँ नआउनु होला। जति पनि सेफ एन्ट्री सेफ लक गर्नु बाँकी रहेको साथीहरू पनि अहिले अब केही भइदियोस् भनेर चाहिँ बसिराख्नु भएको छ। तर यदि तपाईँहरू यदि सक्नुहुन्छ भने यसको अलावा पनि स्पेनमा छ, तपाईँहरूले स्पेनमा गएर चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यहाँ पनि अब यहाँको पोर्चुगलको जस्तो टिआर बनाएर 3 वर्षपछि ती 3 वर्षमा टिआर बन्छ, त्यो पछि चाहिँ तपाईँहरूले चाहिँ पिआर बनाउन सक्नुहुन्छ। त्यहाँको 10 वर्षदेखि 15 वर्ष बस्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 10 र 15को बिचमा चाहिँ त्यहाँको पिआर पनि बनाउन सक्नुहुन्छ भने त्यहाँ सेकेन्ड अप्सन छ।
मैले भिडियो बनाएकै छु र तपाईँहरूले अरू अरूको सामाजिक सञ्जाल गुगल मार्फत पनि तपाईँहरूले युट्युब मार्फत पनि सर्च गरेर चाहिँ तपाईँहरूले केही बुझ्न सक्नुहुन्छ, कसरी चाहिँ प्रोसेस के के रहेछ भनेर चाहिँ अझै पनि विस्तृत रूपमा बुझेर चाहिँ त्यहाँ बनाउन सक्नुहुन्छ। त्यहाँ पनि गएर चाहिँ तपाईँहरूले पर्मानेन्टली म युरोपमै बस्छु भनेर चाहिँ त्यो सोचमा लाग्नु भएको छ भने चाहिँ त्यो गर्नुहोला। त्यहाँ जाँदा बेटर होला। तपाईँहरू जुन ठाउँमा बस्नुभएको छ, सेन्जेनभित्रै बस्नुभएको छ भने पनि फ्रान्समा चाहिँ रिफ्युजी मार्फत पनि गर्न सक्नुहुन्छ र फ्रान्स र ग्रिसमा या तपाईँहरूले स्पेनमा चाहिँ त्यो तरिकाले गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ पोर्चुगलकै जस्तै जस्तै तरिकाले चाहिँ तपाईँहरूले चाहिँ पादुरामेन्तो भन्छ, त्यो गरेर चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है त। र तपाईँहरू यदि पोर्चुगल आउने सोचमा हुनुहुन्छ भने चाहिँ नआउनुहोस् भनेर चाहिँ मैले भन्न चाहन्छु। आजभोलि आउँदा पनि एकदमै एयरपोर्टतिर पनि जताततै चेक भइरहेको छ, जताततै चेक भइरहेको छ, सेक्युरिटी एकदम टाइट छ। यहाँ तपाईँहरू बस मार्फत पनि आउनुभयो भने पनि एकदमै कडाइ गरिरहेको छ। कति ठाउँमा चाहिँ डिपोर्ट गरिरहेको अवस्था एयरपोर्टमा, लिजबनमा एकदमै टाइट छ एयरपोर्टमा। आजभोलि पहिले चाहिँ खुल्ला थियो भने आजभोलि टाइट छ। विभिन्न मेट्रोतिर बसतिर पनि चेक गरिरहेको छ, तपाईँहरूको डकुमेन्ट चेक गरिरहेको अवस्था छ आजभोलि साथीहरू। त्यही भएर यो तपाईँहरू त्यहाँदेखि चाहिँ खर्च गरेर यता आउनुहुन्छ, आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ साइप्रस विभिन्न ठाउँबाट चाहिँ रोमानियादेखि लिएर हरेक ठाउँमा चाहिँ बाट चाहिँ तपाईँहरू आइराख्नु भएको छ, क्रोएसियाबाट आउने सोच गरि नै राख्नु भएको छ। तपाईँहरूको चाहिँ कतिजना साथीहरूले चाहिँ आश्वासन देखाइरहेका छन्, आउँदा हुन्छ, आएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ बस्दै गर्दाखेरि वेट गर्नु सक्नुहुन्छ भने केही फरक पर्दैन भनेर चाहिँ भनिराखेका छन्। त्यो चाहिँ एकदमै गलत हो, तर नआउनु होला भन्न चाहन्छु है त साथीहरू। र म भन्न चाहन्छु र तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहीँ काम गर्नुहोला। केही काम गरेर चाहिँ आफ्नो देशमा बस्नुभयो भने गएर चाहिँ तपाईँहरूले केही सिकेर चाहिँ केही तपाईँहरूले आर्थिक आर्जन गरेर चाहिँ त्यहीँ नै लगानी गर्नु भने आफ्नै देश नै राम्रो हो साथीहरू। मेरो एक्सपिरियन्स अनुसार चाहिँ गर्न सक्नुहुन्छ भने यदि युरोपै आउनु छ भने चाहिँ मैले दिएको अप्सन छ स्पेन, फ्रान्स, ग्रिसमा गएर तपाईँहरूले चाहिँ पनि गर्न सक्नुहुन्छ। पर्मानेन्टली बस्न चाहनुहुन्छ भने चाहिँ, होइन भने चाहिँ पैसै कमाउँछु भन्नुहुन्छ भने चाहिँ तपाईँ जुन ठाउँमा बस्नुभएको छ केही समय चाहिँ दुःख गर्नुहोस्, त्यो गरेर चाहिँ तपाईँहरूले नेपालमै लगानी गरेर चाहिँ व्यवसाय गरेर बस्दाखेरि पनि केही फरक पर्दैन साथीहरू। र तपाईँहरूलाई चाहिँ यही केही इन्फर्मेसन दिनु थियो, त्यही भएर भिडियो बनाएको साथीहरू। मेरो युट्युब च्यानलमा तपाईँहरू पहिलोपटक यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, साथै अल नोटिफिकेसनलाई अन गर्न पनि नभुल्नुहोला है त साथीहरू। हस् त, धन्यवाद।